काठमाडौँमा बसेर हैरान, रात दिन नभनी काम गर्नु परेछ, बस्या छ, खाएको छ, कमाइ केही छैन, घर जाने दिन गन्या छ, पैसा पैसा भन्या छ। साथीहरू एउटा दुईटा गर्दा गर्दै हिँडिसक्यो घरतिर, आफू भने काम गरे गरे होइन, अति भयो भनेर गाउँ जाने बस चढियो, हेलिकप्टर भन्दा छिटो घर आइपुगेँ म त। अब आउने बित्तिकै भाइलाई जुना टिप्न लगाए, एक एक कोटा लिएर झ्याम कि झ्याम दबाइदिए। अब खाएपछि सफा त गर्नै पर्यो। अनि भोलिपल्ट हाम्रो सुँगुर कत्रो भएछ भनेर हेर्न गएको त मुसा जत्रो पो। अब यसपालिको दसैँ केले मनाउनु, आलु र मस्यौरा। अनि आफूले आफूलाई चिन्ता नगर भाइ भनेर मोटिभेसनको साथ मुख धोएँ। मैले रोपेर गएको धानबारी त एकदम बबाल भएछ नि अचेल त। दसैँमा धानबारीको टिकटक बनाउनु पर्छ है त। अनि केटिएमबाट आएको, अरूको लागि त केही छैन, हजुरबाउको लागि चाहिँ यो गोसेली ल्याइदिएको छु मैले। के गर्नु, कमाउन गएको कमाइ नै भएन, अब चिनी र चियापत्ती भयो नि यसैमा टार्नु पर्यो। अनि म चाहिँ हजुरबाउको घरतर्फ लागेँ, अनि लगेर दिएँ। हजुरबाउको रिएक्सन चाहिँ खतरा थियो क्या हेर्नुलाई त। अनि अम्बक नखाने त कुरै भएन, अनि रुखमै चढेर अम्बक खाइदिएँ। अनि यसपालिको तिहारमा लाउनु पर्ने फुल त के भएको त यस्तो। अर्को भ्लगमा फेरि भेटौँला, एन्ड बाई।